यो डडेलधुरा जिल्लाको सदरमुकाम हो। सुदूरपश्चिमका सात पहाडी जिल्लाको केन्द्रमा पर्ने डडेलधुराले बिस्तारै विकासको फड्को मारिरहेको छ। पछिल्लो समय डडेलधुरा जिल्लाको सदरमुकाम सहर उन्मुख भइरहेको जस्तो देख्न सकिन्छ। यही डडेलधुरामा पछिल्लो समय भौतिक पूर्वाधार विकासका कामहरू धमाधम भइरहेका छन्। बढ्दो सहरीकरणसँगै विद्यालय, कलेज, अस्पताल, सडक, बिजुली जस्ता आधारभूत पूर्वाधारहरू निर्माण भइरहेका छन्। हजुर, बिस्तारै धेरै कुराहरू निर्माण भइरहेको भए पनि खेलकुदका पूर्वाधारहरू भने अझै पनि निर्माण हुन सकेको छैन। पूर्वाधारको अभाव र औपचारिक प्रशिक्षणका बिना भलिबलमा उत्कृष्ट प्रदर्शनी गरिरहेका डडेलधुराका सन्तोष खत्रीको कथालाई यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ। डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिका वडा नम्बर 2 मा जन्मेका सन्तोषले विद्यार्थी उमेरदेखि नै भलिबल खेल्न सुरु गरे, तर उनको कुनै औपचारिक गुरु भने छैनन्। विगत 5-6 वर्षदेखि विभिन्न प्रतियोगिता खेलिरहेका उनले सुदूरपश्चिमको टोलीबाट आधा दर्जन बढी राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। आफ्नो टिममा ओपन स्पाइकर अर्थात् आउटसाइड हिटरको रूपमा खेल्ने सन्तोषले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसके तापनि स्थानीय स्तरमा हुने भलिबलका कुनै पनि प्रतियोगिताहरू छुटाउँदैनन्। राष्ट्रिय टोलीको सदस्यको रूपमा सन् 2022 मा बङ्गलादेशमा भएको भलिबल प्रतियोगितामा पहिलो पटक अन्तर्राष्ट्रिय खेलाडीको रूपमा डेब्यू गरेका सन्तोष नेपाली टोलीको सम्भावना बोकेको खेलाडी हुन्। भलिबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको र भलिबल खेल मार्फत समाजलाई योगदान पुर्याएको भन्दै उनलाई विभिन्न सङ्घ संस्थाहरूले सम्मान गरिसकेको छ। विद्यार्थी कालदेखि नै भलिबलमा आकर्षित भएका सन्तोषले अन्तर्राष्ट्रिय स्तरको खेलकुद खेलिसके पनि हाल मफसलमै बसेर ससाना भाइबहिनीहरूलाई निशुल्क भलिबल सिकाइरहेका छन्। स्थानीय स्तरमा आयोजना हुने विभिन्न प्रतियोगितामा सहभागी भएर नव खेलाडीहरूलाई प्रोत्साहित गरिरहेका भेटिने उनले भविष्यमा डडेलधुरामै भलिबल एकाडेमी खोलेर राम्रो खेलाडी उत्पादन गर्ने योजना बनाएका छन्। उनले भलिबल एकाडेमी खोलेमा त्यो सुदूरपश्चिमको पहाडी जिल्लाको पहिलो भलिबल एकाडेमी बन्नेछ। उनको भलिबल एकाडेमी खोल्ने सपना पूरा होस्, हामी सबैको शुभकामना छ र हामी सबैको सहयोग रहनेछ।